दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा देव गणको मान्छे कस्तो हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। ज्योतिष शास्त्रले मान्छेलाई देव, मनुष्य र राक्षस गण गरी तीन भागमा विभाजन गरेको छ। जन्म समयमा जुन नक्षत्र परेको छ त्यसै आधारमा गणको निर्धारण हुने गर्छ। देव_गण अन्तर्गत अश्विनी, मृगशिरा, पुनर्वसु, पुष्य, हस्त, स्वाति, अनुराधा, श्रावण, रेवती नक्षत्रहरू पर्छन्। भगवानको जस्तै व्यवहार, स्वभाव र गुण भएका व्यक्तिहरू देवगणमा जन्मने गर्छन्। गणको आधारमा ज्योतिषीले मान्छेको स्वभाव, गुण, दोष र भविष्यको विश्लेषण गर्ने गर्छन्। यो भिडियो देव गणको मान्छे कस्तो हुन्छ भन्ने जुन तपाईको जिज्ञासा छ यसैको सेरोफेरोमा केन्द्रित हुनेछ। यदि तपाईको नाम चु, चे, चो, ला, बे, बो, का, कि, के, को, ह, हि, हु, हे, हो, डा, पु, स, अण, ठ, रु, रे, रो, ता, ना, नि, नु, ने, खि, खु, खे, खो, दे, दो, च, चि बाट सुरु भएको छ भने तपाईको देव_गण हो। देव_गण हुनेहरूलाई नकारात्मक ऊर्जाले तुरुन्तै असर गर्न सक्दैन। यिनीहरूले नकारात्मक शक्तिलाई देख्न साथै महसुस गर्न सक्दैनन्। श्रद्धा र भक्ति मार्गमा यिनीहरूको विशेष अभिरुचि रहेको पाइन्छ। ज्योतिष शास्त्रले निर्धारण गरेका तीन गणमध्ये देवगणलाई सर्वश्रेष्ठ मानिन्छ। देव_गण अन्तर्गतका नक्षत्रमा जन्मने व्यक्तिहरू देवता जस्तै सबैको भलो चाहने खालका हुन्छन्। यो गणको मान्छेहरू इमान्दार, दयालु र बुद्धिमान हुने गर्छन्। बुद्धि र दयाको प्रयोग गरेर यिनीहरूले सबैलाई आफ्नो वशमा राख्न सक्छन्। बौद्धिक स्तर उच्च हुने हुँदा यिनीहरू सजिलै सफलता चुम्न सक्छन्। यिनीहरूको कोमल मन, सरल जीवनशैली र उत्तम विचार अनुकरणीय विषयहरू हुन्। आकर्षक व्यक्तित्वका धनी यिनीहरू सामाजिक सेवा र धार्मिक काममा विशेष झुकाव राख्ने गर्छन्। समाज सेवाबाटै समुदायमा यिनीहरूले मान, सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्छन्। प्रत्येक गणका व्यक्तिको अन्तर्ज्ञानको क्षमता फरक फरक हुने गर्छ। त्यसैले कसैले परलौकिक शक्तिको अनुभव तुरुन्तै गर्छन् भने कसैले ढिलो गर्छन्। देव_गण र राक्षसगण बीचको सम्बन्ध राम्रो हुँदैन। देव_गण र मनुष्यगणको सम्बन्धलाई सकारात्मक नै मानिन्छ। देव_गण हुनेहरूलाई नकारात्मक ऊर्जाले तुरुन्तै असर गर्न सक्दैन। साथै यिनीहरूले नकारात्मक शक्तिलाई देख्न साथै महसुस गर्न सक्दैनन्। सामान्य अर्थमा भन्नुपर्दा आकाशमा ताराको समूहलाई नक्षत्र भनिन्छ। यसको प्रभावले व्यक्तिको जीवन र भविष्य निर्देशित हुने गर्छ। तिनै ताराको समूहलाई आधार मानेर नक्षत्रका आधारमा मान्छेलाई तीनटा गणमा विभाजन गरिएको हो। भिडियो हेरिसकेपछि देव गणको मान्छेको स्वभाव, चरित्र र भाग्य थाहा पाउनु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा तपाईको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। शास्त्रले मान्छेलाई देव_गण, मनुष्यगण र राक्षसगण गरी तीन गणमा विभाजन गरेको पाइन्छ। परम्परागत विवाहका लागि राशि मिलान पनि महत्त्वपूर्ण मानिन्छ। परस्पर शत्रु राशिसँगको प्रेम वा वैवाहिक सम्बन्ध वियोगमा टुङ्गिन्छ भने मित्र राशि बीचको सम्बन्ध अनुकरणीय बन्छ। दिगो प्रेम र वैवाहिक जीवनका लागि समगण भएका राशिबीच सम्बन्ध गाँस्नुपर्छ। सुखद दाम्पत्य जीवनका लागि अष्टकूटको वर्ण, नारी, गण, वर्ण, वश्य, तारा, योनि, ग्रह, मैत्री राशि मिलान गर्नु जरुरी हुन्छ र यसको योग 18 भन्दा माथि आउनु पर्छ। कुण्डली मिलाउँदा यसरी केटा र केटी दुवैको एउटै गण भएमा गणबाट 6 गुण आउँछ। यसको अलावा मृत्यु, खड्काष्ट, पाङ्गालिक दोष, भकुट दोषको पनि विचार गर्नुपर्ने हुन्छ। आउनुहोस् चर्चा गरौँ, देव, मनुष्य र राक्षस गणको परस्पर सम्बन्ध कस्तो हुन्छ त? कुण्डली मिलान गर्दा देव_गणको देवगणसँगै, राक्षसगणको राक्षसगणसँगै र मनुष्यगणको मनुष्यगणसँगै विवाह हुने गरी मिलाएको चाहिँ शुभ मानिन्छ। हिन्दू धर्मशास्त्र अनुसार समान गण भएका युवा युवतीको विवाह गरे सुमधुर सम्बन्ध बन्छ। गण फरक पर्यो भने आन्तरिक कलह, खटपट र मनमुटाव भई वियोगको स्थितिसम्म आउन सक्छ। मनुष्यगण र देव_गण बीच विवाह हुन सक्छ, तर यस्तो अवस्थामा विवाह पछिको सम्बन्ध मध्यम अथवा दुवैले सम्झौतामा जीवन बिताउनु पर्ने खालको हुन सक्छ। राक्षसगण र मनुष्यगणको बीच विवाह गर्नुलाई अशुभ मानिन्छ। दिनौँ झगडा हुने मात्र होइन, वर या वधु कसैको मृत्यु पनि हुन सक्छ। त्यसैले राक्षस र मनुष्यगण भएकाहरूको विवाह नगर्नु भनेर शास्त्रले सचेत गराएको छ। विवाहका लागि जन्मकुण्डली मिलाउँदा आउने 26 गुणमध्ये 6 गुण गणबाट लिने गरिन्छ। देव_गण र राक्षसगण बीचको विवाह पनि राम्रो मानिँदैन। कथम कदाचित भइहाल्यो भने दिनौँ झगडा र किचलो भइ नै रहन्छ। विवाह गर्नु पूर्व कूट र गणको सही ढङ्गले मिलान गरिएको छ भने दाम्पत्य जीवन सुख र आनन्दले बित्ने गर्छ। विवाहलाई जीवनको महत्त्वपूर्ण कर्म मानिन्छ। त्यसैले परस्पर उत्कृष्ट सम्बन्ध हुने गरी राशि, गण र कूट मिलान गरी सम्बन्ध स्थापित गरे सम्बन्ध दिगो हुन्छ। भगवानको जस्तै व्यवहार, स्वभाव र गुण भएका व्यक्तिहरू देवगणमा जन्मने गर्छन्। गणको आधारमा ज्योतिषीले मान्छेको स्वभाव, गुण, दोष र भविष्यको विश्लेषण गर्ने गर्छन्। यो भिडियो देव_गणको_मान्छे_कस्तो_हुन्छ भन्ने जुन तपाईको जिज्ञासा छ, यसैको सेरोफेरोमा केन्द्रित हुनेछ। यदि तपाईको नाम चु, चे, चो, ला, बे, बो, का, कि, के, को, ह, हि, हु, हे, हो, डा, पु, स, अण, ठ, रु, रे, रो, ता, ना, नि, नु, ने, खि, खु, खे, खो, दे, दो, च, चि बाट सुरु भएको छ भने तपाईको देव_गण हो। देव_गण हुनेहरूलाई नकारात्मक ऊर्जाले तुरुन्तै असर गर्न सक्दैन। यिनीहरूले नकारात्मक शक्तिलाई देख्न साथै महसुस गर्न सक्दैनन्। श्रद्धा र भक्ति मार्गमा यिनीहरूको विशेष अभिरुचि रहेको पाइन्छ। ज्योतिष शास्त्रले निर्धारण गरेका तीन गणमध्ये देवगणलाई सर्वश्रेष्ठ मानिन्छ। देव_गण अन्तर्गतका नक्षत्रमा जन्मने व्यक्तिहरू देवता जस्तै सबैको भलो चाहने खालका हुन्छन्। यो गणको मान्छेहरू इमान्दार, दयालु र बुद्धिमान हुने गर्छन्। बुद्धि र दयाको प्रयोग गरेर यिनीहरूले सबैलाई आफ्नो वशमा राख्न सक्छन्। बौद्धिक स्तर उच्च हुने हुँदा यिनीहरू सजिलै सफलता चुम्न सक्छन्। यिनीहरूको कोमल मन, सरल जीवनशैली र उत्तम विचार अनुकरणीय विषयहरू हुन्। आकर्षक व्यक्तित्वका धनी यिनीहरू सामाजिक सेवा र धार्मिक काममा विशेष झुकाव राख्ने गर्छन्। समाज सेवाबाटै समुदायमा यिनीहरूले मान, सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्छन्। प्रत्येक गणका व्यक्तिको अन्तर्ज्ञानको क्षमता फरक फरक हुने गर्छ। त्यसैले कसैले परलौकिक शक्तिको अनुभव तुरुन्तै गर्छन् भने कसैले ढिलो गर्छन्। देव_गण र राक्षसगण बीचको सम्बन्ध राम्रो हुँदैन। देव_गण र मनुष्यगणको सम्बन्धलाई सकारात्मक नै मानिन्छ। देव_गण हुनेहरूलाई नकारात्मक ऊर्जाले तुरुन्तै असर गर्न सक्दैन। साथै यिनीहरूले नकारात्मक शक्तिलाई देख्न साथै महसुस गर्न सक्दैनन्। सामान्य अर्थमा भन्नुपर्दा आकाशमा ताराको समूहलाई नक्षत्र भनिन्छ। यसको प्रभावले व्यक्तिको जीवन र भविष्य निर्देशित हुने गर्छ। तिनै ताराको समूहलाई आधार मानेर नक्षत्रका आधारमा मान्छेलाई तीनटा गणमा विभाजन गरिएको हो।
पशुपतिनाथ।